Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। हाम्रो रचना रिमाल दिदीको चाहिँ स्याभेज रिप्लाईहरूको रियाक्ट गर्न लागेको छ गाइज हैन। हजुरहरूले हेर्नु भएको छ होला, हेर्नु भएको छ भने केही छैन हैन। एउटा सानो लेखेको छु गाइज, त्यो सुनौँ अनि त्यहाँबाट भिडियो स्टार्ट गरौँ है त। तपाईँ यसरी बाँच्नुहोस् रे तपाईँलाई देखेर अरूले डाहा गरून्, तपाईँ यसरी हाँस्नुहोस् रे तपाईँको हाँसोलाई सबैले आहा गरून्, तपाईँ यसरी बोल्नुहोस् रे जहाँ कुनै भेद नहोस्, तपाईँ यति साँचो हुनु रे तपाईँलाई उङ्ल्याउने भेद नहोस्। गाइज अब यसो छोटो ट्राई हो, आउनुहोस् सुरु गरौँ।
यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनु होला।
अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
तो चलिए शुरू करते हैं।
सुरु करते हैं।
दुध भात खुवाउले घिउले मुख।
ओहो, घिउले मुख चुक्ने नकाट्नु, ले ले ले। हाम्रो दिदी नै मान्छे कडा हो क्या, खास भन्ने हो भने क्या सक्दैन नि फेरि।
तपाईँले मलाई केही प्रश्न सोध्नु भयो भने के सोध्नुहुन्छ होला?
तपाईँलाई नो क्वेसन, केही सोध्नु नै छैन।
ओ गजब बेइज्जती यार, किन न त्यस्तो चाहिँ किन हो त नि फेरि?
तपाईँले चाहिँ पैसा चाहिँ कमायो, कति कमायो जहिले लुकाउनुहुन्छ, कारण चाहिँ माग्छ भनेर क्या हामीले।
लुकाएको र?
तपाईँले माग्दाखेरि म दिन्छु होला त।
ओहो दिन्छ त होइन, जो पायो त्यसले मागेर दिन्छ त। कडा दिदी कडा कडा, यो रिप्लाई चाहिँ कडा है साँच्चै भन्ने हो भने ल।
म अलिक बिरामी भएर हो क्या,
हो र, के भएर बिरामी भएर?
दिनमा कतिसम्म रेकर्डिङ गर्छ रचनाले?
दुईटा। तपाईँ पनि उतै बस्नु, तपाईँ पनि उतै बस्नु।
किन हो त नि त्यो त?
सानो सानो कुराहरू अब भाइरल पनि भइरहेको हुन्छ नि त भिडियोहरू एकदमै धेरै रचनाको होइन, हेरिरहेको जीवेशले पनि हेर्छ होला सोसियल मिडियामा।
एकदम धेरै एक्ज्याक्टली।
दिदी त कडा हो नि त नि।
अब मान्छे एकछिन हेर्दा रमाइलो लाग्छ होइन, त्यो चस्मावाला चुरोटवाला गर्दै होइन,
ह्याङ अनि माला हेरेर सर आउँछ
10 तोलाको सिक्री,
तर
10 तोलाको सिक्री लगाइदिन्छ, 10 तोलाको सिक्री साँच्चै हो भने यत्रो हुन्छ। अनि सिक्री पनि टारारारा जितन्डाको बाघ के के भन्छ क्या, मैले बिर्सेँ यार, च्या गजब बेइज्जती भयो।
के लाग्छ अरे 10 तोलाको सुन कहाँ छ?
ल।
सिक्री क्या, एउटा दुईटा तिनटा चारटा पाँचवटा।
10 तोलाको सिक्री रे।
त्यही त लगाइदिन्छ नि त।
दिनमा कति
त्यहाँ हाँसेर नि त्यहाँ।
दिनमा 10वटा जति।
ओ my God, 10वटा?
अहिले त रुँदै पनि बनाउनुहुन्छ तपाईँ टिकटक?
मैले
त्यो गर्दा त मान्छेहरू डराएर के भएछ रचना नानीलाई भनेर
रोको होइन, पानी लगाएको। रोको होइन, पानी।
पानी लगाएको पो हो। ल यार, हामी पो टक्कर ल्याएर यसो हेर्दा त रोगो जस्तो देखिन्छ नि त, केही भयो कि भन्ने त रोगो भने पानी लगाएको रे यार।
लगाएको।
अरे
विद्युतीय गाडी पूर्वतिर कुदिरहेको छ, ध्यान दिएर है, विद्युतीय गाडी पूर्वतिर कुदिरहेको छ भने त्यसले धुवाँ कतातिर फाल्छ?
अपोजिट साइडमा फाल्छ नि,
100%?
अपोजिट साइडमा
पछाडितिर।
फाल्दैन हौ दिदी यार, यो त साँच्चै भने।
100%?
नो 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 नो, होइन क्या दिदी,
ल एकचोटि चेन्ज गर्नु एन्सर।
गाडी पूर्वतिर कुदिरहेछ भने
त्यसले धुवाँ कतातिर फाल्छ?
आकाशतिर।
आकाशतिर फाल्दैन हौ।
भएन, मिलेन।
इलेक्ट्रिक गाडीले कहाँ धुवा फाल्छ त नि?
आँट आएन भने पास भन्दा हुन्छ है। अहिले हेरिरहनु भएको छ रचना एकदम
ए
सोचिरहेको छु नि दिदीले फेरि होइन, गाह्रो छ नि दिदीलाई।
टुलाइरहेको अवस्था छ। पास।
ल ल पास है।
विद्युतबाट चल्ने गाडीले धुवाँ फाल्छ त? धुवाँ नै फाल्दैन।
ए
किन फाल्दैन? कसले भने फाल्दैन?
मैले भनेको
जेनेरेटर केबाट चल्छ? विद्युतबाट चल्दैन?
विद्युतीय गाडी भनेको छ नि त, गाडी
होइन, जेनेरेटर त दिदी पेट्रोलबाट चलेर विद्युत पो निकाल्ने हो त नि, साँच्चै भन्ने हो भने त। कहाँ दिदी त्यसरी नझुक्क्यौँ,
चलिहाल्छ नि
विद्युतीय गाडीले धुवाँ फाल्दैन,
कहिले काहीँ झुक्किन पाइन्छ, तर
तर पनि चल्यो भने त धुवाँ त फाल्छ नि त।
चले पनि त्यसमा इन्जिन हुँदैन नि त, पेट्रोल नभएपछि त्यसले धुवाँ फाल्दैन कि।
फाल्दैन नि, फाल्दैन दिदी।
फाल्छ फाल्छ
सब क्या देखना पड़ रहा है।
हेर त फेरि जिद्दी गरेको।
फाल्छ फाल्छ।
जबरजस्ती हेर नि त्यहाँ, आमामामा।
कतिजनाले चाहिँ रचनाले के पनि आरोप लगाउँछ भन्दाखेरि होइन जानी जानी स्याभेज बन्न खोजेको या हुन्छ नि। अब चाहिँ त्यो
होइन, त्यो स्याभेज भन्दा कि जानी जानी बन्न खोजेको, यो एक त मलाई स्याभेज भन्ने कुरै थाहा छैन होइन, अनि म जानी जानी कसरी गर्छु होला त यो कुरा।
बिचरा हाम्रो दिदीलाई हेर्न।
चाहिँ मिनरल वाटर सुनौँ न होइन, त्यसपछि सम्झिनु त सुनिहाल्यौँ, अलिकति सुनौँ न थोरै।
हुन्छ
कर्ली कपाल पनि छ।
ल, मिनरल वाटर ल
कर्ली कपाल पनि छ।
ओके
म गाउँछु ल।
ल।
केटा मुन्छे जतै नै भइगयो नि राम्री केटी, ए राम्री केटी देख्नै पो नहुने, मिनरल वाटर मिनरल वाटर भन्दै खान्छौ क्वाटर,
हो, गीत चाहिँ बवालै गाउने क्या दिदीले। हाम्रो दिदीले गीत चाहिँ बवालै गाउनुहुन्छ। यो फेरि अब यो गीत गाएर कपिराइट आउन सक्छ गाइस, त्यही भएर यसो ट्याक्क बेला बेला पज पनि गर्नुपर्छ, फेरि गाह्रो छ।
मिनरल वाटर भन्दै खान्छौ क्वाटर, मेरो लागि तिमी त छैनौ बेटर, हे मेरो लागि।
नौ तलाबाट अन्डा खस्यो तर फुटेन, तर के भयो?
दिदीले हँसाउनुहुन्छ यार।
के भयो?
अचम्म भयो।
ओ वाह वाह वाह, यो चाहिँ साँच्चै
कस्तो कति फास्ट चलेको अनि यसमा त फास्ट गयो नि त।
मिल। हजुर ए अचम्म त भन्यो, अन्डा खस्दा कहाँ त्यसो फुट्दैन, फुटिहाल्छ नि, पट्टै फुट्छ।
फुट्छ है, पट्टै फुट्छ।
तपाईँ हँसाउनु पनि माहिर हुनुहुन्छ अरे।
फुट्छ फुट्छ, प्याट्टै फुट्छ।
हजुर
तपाईँ हँसाउनु पनि माहिर हुनुहुन्छ अरे।
तपाईँ हाँसिराख्नु भएको छ, मलाई हो जस्तै लाग्यो।
तपाईँ हाँसिराख्नु भएको छ, मलाई हो जस्तै लाग्यो।
साँच्चै भने यार दिदी कति क्या हुन्छ नि, मलाई साँच्चै भने रचना दिदी चाहिँ बवालै लाग्छ क्या साँच्चै भने। इनोसेन्ट होइन, टक्क लाएर चाहिँ नि सर्ट लगाएर रिप्लाई पनि जस्तो क्वेसन हो त्यस्तै ट्याक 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 हुन्छ नि, दायाँ बायाँ छैन क्या, जे हो त्यही फ्याट फ्याट हो क्या हाम्रो दिदी। फेरि कडा क्या, मलाई त्यही मनपर्छ क्या।
अघि त हाँसेर गाउन सकिनँ, एक लाइन चाहिँ पछाडि गाइदिन्छु। फुर्केरी बन
गजब बेइज्जती हो यार यो त, साँच्चै हो रे।
दिएर भने हो काटिएको छ लाग्छ।
चस्मा र सिक्री लगाइहाल्छ मलाई त भन्थ्यो जहाँ पनि इन्टरभ्यू दिने बित्तिकै जहाँ भन्छ।
नभन्नु न, यहाँ पनि लाग्छ।
म्युजिक लगाइसक्यो ऊ 10 तोला भने कतिवटा लगाइदिएछ, 4-5वटा लगाइदिइसकेको रहेछ त, 10 तोला भन्दा बढ्ताको लगाइदिइसकेको रहेछ त आमा बिचरा दिदीलाई।
कतिवटा गीतहरू रिलिज हुन बाँकी छ तपाईँहरूको, अलिकति आफ्नो आफ्नो कामहरूको बारेमा थोरै तारिफ आफै गर्नु।
बाँकी कति धेरै छ होइन, म त फेरि गीत भन्न थाल्यो भने तपाईँ निदाउनुहुन्छ यहाँ। ननिदाउनु ल, ननिदाउनु ल,
हो र? ल ल ल ल ल
इन्डस्ट्रीभित्रमा एउटा दुइटा सुनेको हल्ला सोध्न पाउँछु मैले?
पाउनुहुन्छ
पाउनुहुन्न?
नपाउनु। त्यो हल्ला चाहिँ ए घमण्डी त अस्ति पनि यो तपाईँ 2 वर्ष अगाडि पनि यही सोध्नु भयो,
धेरैले घमण्डी भन्छन् नि,
हो।
अहिले पनि सुन्नुहुन्छ?
अहिले पनि सुनिरहेको छु।
हो, तपाईँलाई म घमण्डी लाग्छ कि लाग्दैन भन्नु त?
तपाईँलाई म घमण्डी लाग्छ कि लाग्दैन भन्नु त?
हाम्रो दाजुलाई नै प्रश्न सोधिदिने के हो पारा यस्तो, यस्तो नि हुन्छ?
विदेश पनि जानु परेन, बसी बसी घर थप्नुभयो।
गर्छु भनेको थिएन। बसी बसी त होइन, उठेर।
उठेरै हो, उठेरै त नि, कहाँ बसी बसी त नि। हाम्रो चिप्ल्याउने काकाले चिप्ल्याउनै सकेन नि हाम्रो दिदीलाई। अनि अरू जस्तो भए पो सक्थ्यो त।
यति राम्रो मान्छेलाई अहिलेसम्म कसैले माया गरेन, हामी पत्याउँछौँ नि।
अब अरूले गर्नुहुन्छ, मैले गर्दिनँ नि त।
हो यो हो नि त कुरो। सक्छ त कसैले रचना दिदीलाई सक्छ?
ए यो जुन तपाईँको फ्याट्ट फ्याट्ट आउँछ नि हाँस्ने कुराहरू, कसरी आउँछ त्यो चाहिँ?
धेरैतिर यहीँबाट आउँछ।
मान्छे कडा क्या आउँछ अरे क्या। ल यार साँच्चै भने यार यत्तिकै म दिदीको फ्यान भएको चाहिँ होइन है कसम भन।
ओके, आफ्नो शरीरबाट कुनै एक अङ्ग हटाउनु पर्ने बाध्यता आइलागेदेखि के हटाउँथ्यो रचनाले?
एउटा कपाल उखालेर फालिदिन्छु नि।
जम्मा एउटा कपाल है।
तपाईँले अहिलेसम्म देखेको हाँस उठ्दो मान्छे चाहिँ को?
तपाईँ
गजब बेइज्जती हो यार आमा। तपाईँले त ल के भन्ने हो,
Bye bye, tata, good bye, गया।
खतम गयो।
दादाको डान्सै कस्तो क्युट क्या, पछाडि यस्तो यस्तो गर्ने, म चाहिँ यो मात्र हात हल्लाउने, दादा चाहिँ पछाडिको नि यस्तो गर्ने।
यस्तो यस्तो
हेर्नु न एकपल्ट लास्टमा त यस्तो यस्तो गर्नु, यस्तो यस्तो गरेर झुक्किनु भएको छ, यो हात लाने कि यो हात लाने भनेर। छुक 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 रेलैको इन्जिन, को हो तिमी म चिन्दै चिन्दिन, त्यो मनको चाहना, त्यो मनको चाहना, नजिकै नआऊ है गर्दै बहाना, हो नजिकै नआऊ है गर्दै बहाना।
हो, यत्तिकै नि यति बवाल छ क्या गीत।
गाइज, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मका लागि बिदा चाहन्छु। हस्त धन्यवाद।